आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईलाई त्यहाँ पुर्याउन परमेश्वरसँग विभिन्न तरिकाहरू छन्। जय मसीह। आज आइतबार जुलाई 26 तारिक साउन 10 गते। आजको बाइबली खण्ड हितोपदेशको पुस्तक 20 अध्यायको 24 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मानिसका कदमहरू परमप्रभुबाट नै निर्देशन गरिएका हुन्छन्। मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्ला? मरियन कन्सर्ट गायिका बन्न चाहन्थिन्, जुन उनको छालाको रङको कारण दोब्बर कठिन चुनौती थियो। तथापि तिनकी आमाको परमेश्वरमा दृढ विश्वास थियो। मरियनले पछिबाट भनिन्, आमाको धर्मले उहाँलाई विश्वास दिलायो कि यदि उहाँ आफ्नो विश्वासमा विवेकसम्मत हुनुहुन्थ्यो भने उहाँले आफ्नो लागि जे सही छ त्यो ग्रहण गर्न सक्नुहुन्थ्यो। यदि त्यो कुरा प्राप्त भएन भने त्यसो हुनुको कारण यही थियो कि परमेश्वरले उनको लागि त्यो सही ठान्नु भएको थिएन। हामी उहाँले सृजना गर्नुभएको विश्वासको यो वातावरणमा हुर्कियौँ। हामीले उहाँले जस्तै विश्वास गर्यौँ, किनभने हामी आँधीबेरीको समयमा उस्तै प्रकारको आश्रय चाहन्थ्यौँ। जब मरियनलाई उनको छालाको रङको कारण एक प्रसिद्ध सङ्गीत विद्यालयमा प्रवेश इन्कार गरियो, तिनकी आमाले भनिन्, तिनलाई त्यो विद्यालयमा भर्ना हुन मद्दत गर्न कोही खडा गराइनेछ। त्यो कोही केही हप्तापछि नै आयो। फिलाडेल्फियाका उत्कृष्ट स्वर प्रशिक्षकहरूमध्ये एक जिसेप्पे बोगटीले तिनलाई आफ्नो विद्यार्थी बनाए र मरियन एन्डरसन 20औं शताब्दीका सबैभन्दा लोकप्रिय गायिकाहरूमध्ये एक बन्ने बाटोमा थिइन्। 1939मा इस्टर सन्डेको दिन उनले लिङ्कन मेमोरियलमा 75,000 मानिसहरू सामु गीत गाइन् अनि त्यो प्रस्तुतिलाई त्यहाँ उपस्थित मानिसहरूले कहिले बिर्सन सकेनन्। सलोमनले हाम्रो जीवनमा परमेश्वरको निर्देशक हातको बारेमा यी दुईवटा कुरा बताएका छन्। पहिलो, मानिसका कदमहरू परमप्रभुबाट नै निर्देशन गरिएका हुन्छन्। मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्ला? दोस्रो, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 पदमा हेर्न सक्नुहुन्छ। यसकारण अहिले सबै बाटो बन्द भएको जस्तो देखिए तापनि निराश नबन्नुहोस्, किनकि तपाईँलाई सफलताको स्थानमा पुर्याउन परमेश्वरसँग त्यस्ता तरिकाहरू छन् जसलाई हामी अहिले बुझ्न सक्दैनौँ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।